नमस्कार आदि दर्शक, आज हामी दार्चुलातिर जान चाहन्छौँ, दार्चुला जिल्लाको कुरा गर्न चाहन्छौँ। जयसिंह धामीको बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। जयसिंह धामी महाकाली नदीमा खस्नुभयो। जयसिंह धामी महाकाली नदीमा खसिसकेपछि अहिलेसम्म बेपत्ता हुनुहुन्छ। परिवारमा शोकाकुल अवस्था छ, सबै रोइरहेका छन्। यतिखेर यो घटना राष्ट्रव्यापी रूपमा बहसको विषय भएको छ जयसिंह धामीको बारेमा। त्यसैले आज हामी जनता जान चाहन्छन् कार्यक्रममा त्यहाँको अवस्थाको बारेमा, यो घटनाको बारेमा, कसरी भयो घटना र साँच्चीकै घटनामा भारतीय एसएसबीकै भूमिका छ त? यतिखेर चर्चा संसदमा, सडकमा, जताततै किन यस्तो अमानवीय काम भयो भन्ने बारेमा बहस भइरहँदाखेरि दार्चुलाबाट हाम्रो बीचमा तीनजना व्यक्ति आइपुग्नु भएको छ र आज उहाँहरूले गृहमन्त्री बालकृष्ण खाँडलाई भेट्नुभयो र गृहमन्त्री र उहाँहरूको बिचमा के के भयो त, गृहमन्त्री बालकृष्ण खाँडले के भन्नुभयो त? आज हामी गहिरोमा गएर समीक्षा गर्छौँ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कर्मी बहादुर कार्कीजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
पुलेन्द्र बहादुर कार्कीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु र दिलीप सिंह बुढाथोकीजी, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
तपाईँहरू दार्चुलाबाट आउनु भएको छ। तपाईँहरूले आज गृहमन्त्री बालकृष्ण खाँडलाई भेट्नुभयो। तपाईँहरू र गृहमन्त्रीको बिचमा के के कुराकानी भयो बताउनुहोस्।
हामी मूलभूत रूपमा ऋषिजी आज तपाईँले ब्याकग्राउन्डमा भने जस्तै खास गरेर जयसिंह धामीज्यूको जुन दुखान्त निधन भयो र शङ्कास्पद निधन भयो त्यसको बारेमा प्रत्यक्षदर्शीहरू र साथसाथै अहिले मिडिया र त्यस पछाडि पार्लियामेन्टमा समेत यसको विषयमा धेरै इस्युहरू उठेका छन्, सूचनाहरू आएका छन्। त्यस सन्दर्भमा नेपाल सरकारले यसलाई संवेदनशीलताका साथ यसको छानबिन होस् र पारदर्शी ढङ्गबाट वास्तवमा उठेका जुन विषयहरू छन्, उठेका जुन शङ्काहरू छन्, ती शङ्काहरूको निवारण होस् र पीडित परिवारलाई यथोचित क्षतिपूर्ति प्रदान होस् नेपाल सरकार अथवा घटना गराउने पक्षबाट यथोचित क्षतिपूर्ति होस् र यदि प्रायोजित ढङ्गले भएको हो जसरी सूचनाहरू आएका छन् त्यो
वास्तविकता के हो तपाईँले त देख्नुभयो होला नि त, थाहा पाउनुभयो होला नि त सूचना।
अहिलेसम्मको सूचनामा तपाईँले भने जस्तै अघि जुन सन्दर्भ जोड्नु भएको थियो, अहिले सूचनाहरू प्रत्यक्षदर्शीहरूको भनाइ र अहिले जे जति सूचनाहरू आइरहेका छन् ती सूचनाहरूको आधारमा अलिकता यो घटना शङ्कास्पद छ भन्ने देखिएको छ। र अहिले अब नेपाल सरकार गृह मन्त्रालयले एउटा
कसरी शङ्कास्पद छ यो घटना,
अहिले जुन अब त्यहाँका प्रत्यक्षदर्शीहरू साथमा गएका जुन तर्न गएका तीनजना मान्छेहरूको भनाइ छ, उहाँहरूको भनाइ अनुसार अलिकता यताबाट तर्ने बेलामा साइडमा उताको साइडमा नपुग्दै एसएसबीको तर्फबाट डोरी फुस्काइयो भन्ने ढङ्गको कुरा आएको छ। यसको अब त्यो डोरी फुस्काउने कुराको चाहिँ अब सत्य तथ्य छानबिन समितिले ल्याउला नै
कसरी फुस्काइयो डोरी? छानबिन समिति त पुगिसक्यो दार्चुला, अन the स्पोट छलफल भइसक्यो आजबाट।
पुगिसक्यो, सुरुवात गरेका छन्।
तपाईँ त्यही गाउँपालिकाको अध्यक्ष हो, ठ्याक्कै भन्नुहोस्, घटनाको इतिवृत्तान्त बताउनुहोस् मलाई आज।
हजुर, एकदम जुन अहिले दुखान्त घटना घटेको छ, हाम्रो ब्यासको एउटा युवा महाकाली नदी टुन तर्दै गर्दा बेपत्ता भएको अवस्था छ र अहिले त्यहाँ प्रत्यक्षदर्शीहरू जुन उहाँसँग सहयात्री थिए, दार्चुला सदरमुकाममा आउने क्रममा चाहिँ उहाँसँगै तिनजना त्यही ट्युनको नेपालपट्टि थिए र उहाँ पहिलो यात्रा गर्ने ट्युनमा तर्ने पहिलो जयसिंह धामीज्यू हुनुहुन्थ्यो र उहाँहरूको भनाइअनुसार जुन नेपालमा प्रत्यक्षदर्शीहरू थिए उहाँहरूको भनाइअनुसार जुन त्यहाँ इन्डियाको त्यहाँ भारतमा नपुग्दै गर्दा लगभग 1-1.5 मिटर पुग्न बाँकी थियो अरे, त्यतिखेर ट्याक्कै एसएसबीको टोलीहरू माथिबाट आएको हुनाले उनीहरूले त्यो तारमा अलिक छेडाखानी गर्न खोजेको अवस्था थियो र छेडाखानी गर्ने क्रममै तपाईँको तार चाहिँ अलिकति लुज हुन गएको भन्ने लुज हुँदै गर्दा त्यो महाकालीको बाउमा चाहिँ त्यो उहाँको शरीर चाहिँ छुन गयो र त्यो महाकालीको बाउले चाहिँ लत्याएको अवस्था छ। त्यो प्रत्यक्ष यो बनाएछ प्रत्यक्ष दर्शक नेपालमा छन् तिनीहरूको दर्शीको बनाइआएको छ।
होइन, प्रत्यक्षदर्शीको भनाइ तपाईँले जसरी कोट अनकोट गरिरहनु भएको छ नि सिंहजी, मलाई के बताउनुहोस् भन्दाखेरि भारतीय पक्षले गरेको हो त त्यो तुइन काटेको हो त?
हजुर,
तपाईँलाई के लाग्छ?
यो भारतीय पक्षभन्दा पनि भारत सरकारभन्दा पनि एक किसिमको अहिले जुन वास्तविक एसएसबीले नै घटाएको हो भने, प्रत्यक्षदर्शीको अनुसार घटाएको हो भने त्यो एउटा व्यक्तिले घटाएको घटना हुन सक्दछ। यस्तो घटनाहरू कुनै सरकार, कुनै नेपाल होस् या कुनै भारत होस् या कुनै चाइना होस्, यो सरकारको निर्देशनमा भएको घटनाहरू हुँदैन। यो एक्कासी व्यक्तिले त्यो व्यक्ति त्यो एसएसबी, यद्यपि त्यो एसएसबीले घटाएको घटना हो भने त्यो व्यक्ति एसएसबीले घटाएको घटना हो।
त्यसो भारतीय सरकारको निर्देशन भएको होइन दिलीप सिंह बुढाथोकीजी यो घटना।
र यो यस्तो चिजमा चाहिँ कुनै राष्ट्रले चाहिँ कुनै व्यक्तिलाई यसरी घटाउनुहोस् भन्ने परिचालन गर्दैन पनि।
त्यसो यसलाई भारतसँग जोडेर हेरिएको छ नि त।
र यथेष्ट कुरा गर्दाखेरि ती हामीले यद्यपि त्यो प्रत्यक्षदर्शीले भनेको सत्य हो भने त्यो जुन त्यहाँ एसएसबी एउटा दुईजना छन्, ती व्यक्तिहरू दोषी हुन्।
एसएससीले गरेको आधार छ तपाईँसँग, प्रमाणहरू छ,
प्रमाणभन्दा पनि अब उहाँहरू प्रत्यक्षदर्शीहरूको भनाइअनुसार हामीले भनिराखेको छौँ।
तपाईँले चाहिँ देख्नु भएको होइन।
हामी त्यो घटनाक्रममा चाहिँ हामी यता छौँ, काठमाडौँमा थियौँ र हामीले घटना सुन्दै, घटना घटेको क्रम सुन्दै गर्दा हामीले प्रत्यक्षदर्शीहरूसँग कुराकानी गर्दै गर्दा हामीले बुझेको अवस्था।
जुन गाउँपालिकाको तपाईँ अध्यक्ष हो नि त दिलीप सिंह बुढाथोकीजी, तपाईँले सूचनाहरू त पाउनुभयो होला नि त।
त्यही त मैले सूचना पाएको अनुसार नै मैले अहिले सार्वजनिक गरिरहेको अवस्था छ। उहाँहरू प्रत्यक्षदर्शीहरूले भनेको कुरा नै मैले भनिरहेको अवस्था छ।
करवीर बहादुर कार्कीजी, मलाई एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। तपाईँ त्यो जिल्लाको समन्वय समितिको पनि संयोजक हो नि होइन?
हो,
ठ्याक्कै घटनाको कुरा बताउनुहोस् न करवीरजी।
त्यसको बारेमा भन्नु पर्दा सर्वप्रथम के बुझ्नुपर्छ भने दार्चुला जिल्ला भनेको भारतसित सीमा जोडिएको महाकाली नदी, सीमा नदी भएको जिल्ला हो। सदरमुकामभन्दा माथि झन्डै 134 किलोमिटरसम्म लिपुलेकसम्म हाम्रो सिमाना छ, नदी बिचमा बग्छ। नेपालपट्टि र भारतपट्टि नदीको दुवै किनारापट्टि बस्ने मान्छेहरूको अन्तर्सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध भन्छन् जसलाई। भने नेपालपट्टिबाट बाटोघाटो छैन। धेरैजना सीमावर्ती व्यक्तिहरू, सीमावर्ती गाउँका व्यक्तिहरू अन्तर्सम्बन्धले गर्दा पनि तुइन लगाएर वर्षौँदेखि, सयौँ वर्षदेखि तुइनकै भरमा वारिपारी भएर भइराखेको, तुइन मार्फतै भइराख्ने अवस्था छ।
सयौँ वर्षदेखि आवाजावत भइरहन्छ तुइन मार्फत।
त्यो पुलभन्दा माथिको त्यो अन्तर्सम्बन्ध एकदम त्यति मात्र होइन, वन जङ्गल घाँस पानी पनि वारिपारी त्यसरी चल्छ, त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा वैधानिक हिसाबले होइन, त्यो अवैधानिक हिसाबले सहमतिमै नेपालको सरकारलाई पनि थाहा छ, भारतीय सरकारलाई पनि थाहा छ, त्यहाँका जनतालाई पनि थाहा छ। त्यो सरकारले जनताको अन्तर सम्बन्धलाई रोक्न सक्दैनन् दुवै सरकारले। यसकारण बेला बेलामा त्यस्ता घटनाहरू, यो त अहिलेको एउटा प्रतिनिधिमूलक मात्रै घटना हो, यस्ता घटनाहरू प्रत्येक वर्ष एक दुई भइ नै रहन्छन्। भने अहिले जुन घटना घट्यो यो अकल्पनीय, बडो दुखान्त छ, पीडादायी छ। दार्चुला जिल्लाका सबै मान्छेलाई यसले ठुलो पीडा दिएको छ, किनभने
अनि जयसिंह धामीको घटना भइसकेपछि धेरै मान्छेहरू पीडामा छन्
पीडा भएको छ, छन् पीडामा छन्। जयसिंह धामीलाई त्यहाँ तर्ने क्रममा, त्यही तुइनको द्वारा पारी तर्दै जाने क्रममा प्रत्यक्षदर्शीले भनेको कुरा त अध्यक्षले रेकर्ड पनि गर्नु राख्नुभएको छ, त्यहाँका
होइन? करवीर बहादुर कार्कीजीलाई मेरो प्रश्न के भन्दाखेरि अब तपाईँ चाहिँ प्रमुख जिल्ला समन्वय समितिको चाहिँ प्रमुखको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि जिल्लाको कुरा गर्छु म, दार्चुलाको कुरा गर्छु होइन। अब नेपाल भारत सम्बन्धको कुरा गर्दा दार्चुला जिल्लाको सिमाना भारतसँग जोडिएको छ, तपाईँहरू आवाजावत गरिरहनुहुन्छ गइरहनुहुन्छ होइन।
जोडिएको छ। गरेर
आवाजावत भइरहँदाखेरि भारतीय पक्षले त्यहाँ ज्यादती कतिको गर्छ?
त्यो सामान्यतया कहिलेकाहीँ त ज्यादती गर्छ, नगरेको होइन। नेपालीहरू प्रताडित हुन्छन्। नेपालको बाटो भएर आउन नसक्ने, बर्सातको अवस्थामा त आउन सक्ने अवस्थै रहँदैन त्यो माथिको मान्छेलाई, माथि ब्यास गाउँ अध्यक्षको गाउँपालिका ब्यास पालिकाको मान्छेलाई नेपालको बाटो भएर सदरमुकामसम्म सरसामान दैनिक भोग्य सामान पनि ल्याउन इन्डियाकै भर पर्नुपर्ने अवस्था आउँछ। भने इन्डियाले नेपालीहरूप्रति कहिलेकाहीँ ती अब सरकारी हिसाबले नहोला, अब सीमामा बस्ने प्रहरीहरू हुन्छन्, ठाउँ ठाउँमा एसएसबी राखेको छ, करिबन 10-10 किलोमिटरमा चौकी छ इन्डियाको, त्यसले निगरानी गरिराख्छ। किनभने त्यो दार्चुला जिल्ला भने त कहिलेकाहीँ अब त्रिदेशीय नाका भए हुनाले पनि सरकारको बढी निगरानी हुन्छ नेपालकै भारतको, त्यो कारण
अनि धेरै जसो नेपालीहरू त भारतीय भूमि भएर नेपाल आउँछन्।
जान्छन् आउँछन्, त्यो कारणले पनि प्रहरीको बढी निगरानी हुन्छ, एसएसबीले पनि त्यही कारणले हेरिराख्छ।
कार्कीजी, त्यो कुरा पनि सत्यतामा आधारित छ नि त होइन?
हो छ, त्यो छ। त्यो भएको कारणबाट पनि नेपालीहरूले त्यहाँ नगइकन काम पनि छैन त्यहाँ।
उनीहरू पनि आउँछन्, हामी पनि पारी जान्छौँ, वारीपारी गर्ने गर्छौँ। तर यस्ता घटनाहरू बेला बेलामा भइरहेका छन् भने यो अकल्पनीय घटना हो। यो घटनाको बारेमा ठुलो मिडियाबाजी भएको छ, राष्ट्रिय स्तरमा उठेको छ, संसदमा उठेको छ यो आवाज। यसकारण त्यो घटना नहुनुपर्ने घटना भयो। यो घटनाका पछि कसको हात हो या आफै भएको हो कि अथवा एसएसबीकै कारणले भएको हो, त्यो छानबिन टोली छ, सरकारले घोषणा गरेको छ।
छानबिन समितिले प्रतिवेदन देला होइन, गृहमन्त्रीले भन्नुभयो आज बालकृष्ण खाँडले, पहिला समितिको प्रतिवेदन हेरौँ अनि मात्रै हामीले प्रतिक्रिया दिनुपर्छ भन्नुभएको छ।
हो, हेरौँ त्यसपछि सत्य सही कुरा हो।
तपाईँ भन्नुहोस्, अहिलेको अवस्थामा अब नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि तपाईँ त जुन ठाउँमा बसेर, जुन गाउँपालिकामा बसेर काम गर्नुहुन्छ नि, धेरै किसिमको सम्बन्ध छ तपाईँहरूको भारतसँग।
एकदम।
किन सीमामा यस्तो समस्याहरू आउँछ, कारण के रहेछ?
अब वास्तविक रूपमा जुन अहिले ऋषिजीले तपाईँले भन्दै हुनुहुन्छ सीमामा यो समस्याहरू आउँछन् भनेर, तर वास्तविक रूपमा हामीले जुन हामी एउटा त्यहीँको नजिकको स्थानीय सरकार र त्यही हाम्रो नागरिकहरू बढी आवत जावत गर्ने गरिराखेको अवस्था पनि छ। र हामीसँग अहिलेसम्म चाहिँ जुन किसिमको यो विगत दिनको अस्तिको घटनाभन्दा बाहेक विगतको दिनको घटना यो जुन अहिले भन्दै हुनुहुन्छ त्यो हामीलाई आधिकारिक रूपमा चाहिँ जानकारी आएको छैन।
त्यसो भए भारतीय पक्षले तपाईँलाई हस्तक्षेप गरेको अथवा दुर्व्यवहार गरेको घटना विगतमा भएको थिएन त्यहाँ तपाईँको गाउँपालिकामा, तर तपाईँले सूचना पाउनु भएको छैन।
हुन सक्दछ तर हामी आधिकारिक रूपमा चाहिँ जानकारी आएको छैन।
तपाईँ त जनताको प्रतिनिधि हो नि त, होइन, निर्वाचित अध्यक्ष हो नि त गाउँपालिकाको। तपाईँ
एकदम निर्वाचित अध्यक्ष हो तापनि आधिकारिक रूपमा नआएको कारणले हामीले त्यसमा चाहिँ विस्तृत रूपमा चाहिँ अगाडि जान चाहेनौँ। र अर्को कुरा जुन अहिले यो जुन अहिलेको घटना दुखान्त घटना घटिसकेपछि त्यसको कुराहरू आइराखेका छन्। विगतको दिनहरू पनि यो कुराहरू चल्दै आएको कुराहरू थिए र भन्दै गर्दा अहिले जुन त्यहाँको स्थानीयहरू जुन अहिले पनि ब्यासका स्थानीयहरू अधिकतम हामी यात्राको क्रममा भन्दै गर्दा हामी आत्मनिर्भर छैनौँ, परनिर्भर छन्। ती कुराहरू उत्थान गर्दै गर्दा भोलि त्यही यात्रा गर्ने क्रममा चाहिँ हामीलाई झन् अप्ठ्यारो महसुस हुन्छ कि भन्ने किसिमको जनतामा एक किसिमको डर र त्रास फैलेको कारणले पनि त्यो कुराहरू अगाडि नआएको हुन सक्दछ। त्यसर्थ
जनतामा डर त्रास छ त्यहाँ।
त्यो जुन किसिमको अहिले हामी यात्राको क्रममा परनिर्भर छौँ, त्यहाँका स्थानीयहरू हाम्रो ब्यासका स्थानीयहरू परनिर्भर छन्, आत्मनिर्भर छैनौँ। त्यसै कारणले पनि त्यो
एउटा पुल तपाईँले महाकाली नदीमा किन हाल्न सक्नु भएन?
पुल झोलुङ्गे पुल हामीले जुन अहिले एउटा पुल हाम्रो ब्यास गाउँपालिकामा तिग्रम ब्यास गाउँपालिकाको
दिलीप सिंह बुढाथोकीजी, तपाईँहरू जनताको प्रतिनिधि के हेरेर बस्नु भएको छ? सरकारले के हेरेर बसेको छ?
5 नम्बर ओडामा चाहिँ तिग्रम झोलुङ्गे पुल सञ्चालनमा छ। तर हाम्रो ब्यासको भूगोल झन्डै 839 वर्ग किलोमिटरले ओगटेको भूगोल छ र भौगोलिक विकटता छ। एउटै पुलले पनि सम्पूर्ण नागरिकहरू आवत जावत गर्न सक्ने कन्डिसनहरू रहेनन्। तथापि 2072 सालमा जुन झोलुङ्गे पुल सामान्य प्रधानमन्त्रीज्यूले टुन विस्थापन कार्यक्रमहरू ल्याउनु
तिनीलाई विस्थापित गर्ने भनेर केपी शर्माले भन्नुभएको होइन त्यतिखेर?
2072को सामान्य प्रधानमन्त्रीले त्यो कार्यक्रम ल्याउनु भयो। ल्याइसकेपछि जुन यो त्यसमा त्यो इम्प्लिमेन्ट हुन सकेन, कारण त्यतिखेर कार्ययोजना त अगाडि सारिए तापनि त्यो अन्तर्राष्ट्रिय सिमानामा दुई देशको सहमतिको आवश्यकता पर्दछ, अनुमतिको आवश्यकता पर्दछ, त्यो हेक्का नराखिकन त्यो पुलहरू अगाडि सारियो। त्यसै कारणले पनि त्यो सहमतिको लागि पनि 2-4 वर्ष ढिलाइ भएको अवस्था छ। त्यसपछि जुन यो स्थानीय तह गठन पश्चात जुन 74 सालमा हामी स्थानीय तह ब्यास गाउँपालिकाको जनप्रतिनिधि गठन पश्चात हामीले त्यस पुललाई फोकस गरेर हामीले त्यसको सहमतिको कुराहरू उत्थान गरेर सम्बन्धित निकाय र भारतीय दूतावाससँग पनि कोर्डिनेसन गरेर हामीले सहमतिहरू जुटाएर त्यस पुललाई कार्यान्वयनमा ल्याएको हौँ। र त्यस पश्चात अहिले त्यहाँ
त्यहाँ विकास गर्न पुल बनाउन भारतको सहयोग छ तपाईँहरूलाई?
त्यसमा चाहिँ पुल बनाउनमा त्यस्तो अप्ठ्यारो महसुसहरू छैनन्। जुन अहिले देखा परेको निर्माण व्यवसायको ढिलासुस्तीको कारणले अहिले केही पुलहरू बनिसकेको अवस्था छ भने ब्यास गाउँपालिकामा 3वटा पुलहरू छन् भने एउटा पुल को अन्तिम चरणमा छ, त्यो पुल बनिसकेको छ, मान्छेहरू त्यहाँ आवत जावत गरिरहेको अवस्था छ भने अर्को 2वटा पुलमा चाहिँ जुन 76 सालमा सम्झौता भइसकेपछि अहिले 3 वर्ष भइसकेको छ, त्यो पुलहरू अहिले जथाको त्यस्तै छन्, त्यो परिणाममुखी हुन सकेनन्।
त्यसै कारणले पनि आजको यो दुखान्त घटना घट्नु परेको अवस्था पनि त्यसै झोलुङ्गे पुल जुन बन्नुपर्ने थियो समय अवधिमा नबनिसकेपछि हाम्रो जयसिंह धामी लगायतका स्थानीयहरू त्यही ट्युनमा चाहिँ तर्न बाध्य भए। त्यसै कारणले पनि अहिले त्यो दुखान्त घटना घटेको अवस्था पनि छ।
जयसिंह धामीले जुन तुइन चढेर तरेर होइन महाकाली पारी जाँदै हुनुहुन्थ्यो, त्यहाँको वास्तविक घटना चाहिँ बताउनुहोस् न, त्यो तुइनको बारेमा बताउनुहोस् न। तपाईँ त ब्यास गाउँपालिकाको अध्यक्षको नाताले
ट्युन जुन मैले भने नि पहिला झोलुङ्गे पुलको त्यहाँ समयमा सम्पन्न नगरिसकेपछि त्यहाँको स्थानीयहरू ट्युनमा तर्न बाध्य भइसकेपछि त्यो दुखान्त घटनाहरू घटे र घटिसके ट्युनमा तर्दै गर्दा ती
तुइनमा तर्दै गर्दा धेरै युवाहरू तरिरहेछन् होइन, प्रत्येक दिन
तरिरहेछन्, धेरै युवाहरू आवत जावत गरिरहेको अवस्था छ।
आवाजात भइरहेछ तुइन मार्फत।
ट्युनमा त आवत जावत हुन्छ, तर यो लिगल नाका चाहिँ लिगल बाटो चाहिँ होइन, इलिगल बाटो हो।
लिगल बाटो होइन यो,
तैपनि हाम्रो व्यवहारिक हिसाबले त्यहाँको
यसले वैधानिकता पाएको छैन, भारतले अनुमति दिएको छैन त्यो तुइनमा तर्नको लागि,
त्यो अनुमति लिगलाइज दिएको, अथोरिटी दिएको छैन,
भारतले पनि नेपालले पनि दिएको छैन।
नेपालले पनि दिएको छैन।
नेपालले पनि अथोरिटी दिएको छैन।
त्यसमा वास्तविकता मलाई के बताउनु, नेपालले पनि अनुमति दिएको छैन, भारतले पनि अनुमति दिएको छैन। जयसिंह धामीजी जानुभयो, उहाँले त्यो तुइन तर्नको लागि जुन पहल गर्नुभयो त्यो सही थियो त?
एउटा कुरा ऋषिजी,
त्यो बाध्यता हो कि होइन?
बाध्यता हो त्यो।
एउटा बहस हामी के गरिरहेछौँ भने अत्यन्त दुःखद घटना भएको छ र अर्को कुरा हामी के पनि भन्दैछौँ भने अहिले यो तपाईँको अत्यन्त लोकप्रिय कार्यक्रममा आएर हाम्रो गाउँका पब्लिकहरू तुइन तर्न बाध्य छन् र हाम्रै दुईवटा वडा ब्यास गाउँपालिकाका दुई वडाका मान्छेहरूले आवत जावत माइग्रेसन गर्नका लागि इन्डियाको भूगोल प्रयोग गर्नुपर्ने अवस्था छ।
त्यो दुःखद घटना हो, हामीले त भनिरहेछौँ।
तपाईँले अघि साथीहरूलाई सोध्नुभयो तपाईँहरूलाई कतिको अपहेलित गरेको छ, पीडा छ कि छैन भनेर सोध्नुभयो।
पीडा छ कि छैन, तपाईँहरू अपलित हुनु भएको छ भएको छैन?
उहाँहरूले अत्यन्त अत्यन्त सम्मान गरे पनि त्यो हाम्रा लागि गौरवको विषय होइन। हामीले नेपालकै बाटो भएर हाम्रा जनताहरूले आउन पाएको अवस्था, त्यस्तो बाटोको सुविधा, सडकको सुविधा, पुल पुलेसोको सुविधा भएको स्थिति यदि हुन्थ्यो, राज्य संवेदनशील भएको अवस्था हुन्थ्यो भने यस्ता दुःखद घटनाहरू हुँदैन थिए।
हुन्थेन।
र तुइनको जहाँसम्म कुरा गर्नुहुन्छ, तुइनको कुरा साथीहरूले
जयसिंह धामीले मर्नु पर्थेन। राज्यको पनि कमी कमजोरी देखियो नि त त्यहाँ, होइन?
स्पष्ट
किनभने अहिले पनि एउटा पुल छैन त्यहाँ।
अहिले पनि तपाईँलाई म जानकारी गराउँ, दार्चुला त्यो अत्यन्त राष्ट्रिय चर्चा भएको चुच्चे नक्साको कुरा गर्छौँ हामी, त्यो बोकेको गाउँपालिका हो त्यो भनेको।
अन्तर्राष्ट्रिय चर्चा, राष्ट्रिय मात्रै होइन।
र अहिले अब दार्चुला टिङ्कर सडकको कुरा गर्नुहुन्छ भने दार्चुला टिङ्कर सडक जुन त्यहाँको एउटा बेसलाइन बन्न सक्थ्यो, लाइफलाइन बन्न सक्थ्यो, त्यसमा अहिलेसम्म सरकारको ध्यान केन्द्रित हुन सकेको छैन, यथेष्ट बजेट विनियोजन हुन सकेको छैन।
लिम्बा कालापानीको कुरा गर्दा
र त्यस पछाडि अहिले पनि भएका लागेका जुन ठेक्काहरू छन्, अहिले पनि यो दुःखद घटना ठेक्का समयमा सम्पन्न, 3 वर्ष अगाडि ठेक्का सम्झौता भयो, त्यो सँगै सम्झौता भएका दुईटा पुलहरू बनिसकेका अवस्था छ। र अहिले पनि जस्तो अस्ति साथीहरू जानुभयो त्यो हाम्रो सस्पेन्सन ब्रिज डिभिजनमा, त्यहाँ जाँदाखेरि त्यहाँको दलिल के आयो भने हामी 4 महिना म्याद थप्छौँ, त्यस पछाडि बनाउँछौँ। अब त्यो कन्ट्र्याक्टरलाई हामीले समयमा काम गराउन सक्यौँ कि सकेनौँ, र फेरि त्यसमा अब स्थानीय तहले गर्ने सहजीकरण गरेको कि गरेन त्यो एउटा बहसको विषय होला। तर त्यो अहिले अन्तर्राष्ट्रिय नाकामा लाग्ने जुन ब्रिजहरू छन् ती ब्रिजहरू स्थानीय तहको मातहत छैनन् भन्ने कुरा
होइन। कुलेन्द्रबहादुर कार्कीजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि भारतीय एसएसबीले त्यहाँ जुन किसिमको तुइन तरिरहेको युवालाई छ नि, देख्दा देख्दै तुइन काट्यो अथवा तुइन चाहिँ फुत्काइदियो भन्ने चर्चा सुरु भएको छ क्या, त्यो कति सत्य हो? मेरो प्रश्न।
त्यो सत्य वास्तवमा छानबिन समितिले ल्याउला नै, अहिले हामीले राख्ने अपेक्षा भने त्यही हो। र अहिले जुन अब सूचनाहरू प्राप्त भइरहेका छन् प्रत्यक्षदर्शीहरूबाट र त्यहाँको घटनास्थलको स्टडी गर्दाखेरि जुन सूचनाहरू प्राप्त भइरहेछन् ती सूचनाहरू शङ्कास्पद छन्। र यदि त्यस्तो हो भने त्यो अब निश्चय नै हामी अपेक्षा के गर्छौँ भने नेपाल सरकारले आफ्नो नागरिकको नियोजित ढङ्गले एक खालको हत्या नै हो यदि त्यस्तो गरेको हो भने त्यसको पक्षमा स्ट्यान्ड नेपाल सरकारले लिनुपर्छ। र भारत सरकारले पनि यदि एसएसबीको लापरवाहीले ज्यान गएको हो भने कडाभन्दा कडा कारवाही भारत सरकारले पनि गर्छ भन्ने अपेक्षा हामीले राख्नुपर्छ एउटा मित्र राष्ट्रका नाताले।
भारत सरकारले दोषीलाई कारवाही गर्नुपर्छ भने तपाईँको माग होइन?
माग हो।
र पीडित परिवार आज जो शोकमा डुबिरहेछ, शोकाकुल भइरहेछ, उनीहरूलाई पनि सहयोग गर्नु पर्यो।
हो।
तपाईँहरूको माग क्षतिपूर्ति दिनुपर्ने
एकदम एकदम
क्षतिपूर्ति दिनुपर्छ,
होइन
एकदम।
क्षतिपूर्ति दिनुपर्छ भारत सरकारले अथवा नेपाल सरकारले।
कार्कीजी? त्यही होइन?
हो, त्यही हो, बिल्कुल त्यही हो।
एकदम एकदम।
त्यति मात्रै होइन, हाम्रो थप माग के पनि हो भने त्यो क्षेत्रको पैदल बाटो पनि र सडक, दार्चुला टिङ्कर सडक जुन अहिलेसम्म ओझेलमा परेको छ। हामी चर्का चर्का नारा, लिपुलेकका नारा लाउँछौँ, लिम्पिया धुराका नारा लाउँछौँ, तर त्यो भूगोलका मान्छे नारा लगाएर मात्रै भएन।
नारा लगाएर मात्रै भएन नि, काम गर्नु पर्यो।
एउटा कुरा ठिक, एउटा कुरा नयाँ बताउँछु हजुरलाई यो, किनभने सबै राष्ट्रिय अन्तर्राष्ट्रियका सबै नेपालीहरूले सुन्ने कार्यक्रम हो।
कार्कीजी भन्नुहोस्।
यस्तो महत्त्वपूर्ण कार्यक्रममा ब्यास क्षेत्र भनेको जहाँ लिम्पियाधुरा, कालापानी त्यत्रो चुच्ची नक्सा भएर राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रकै एउटा बहसको विषय बनेको छ नि, त्यसको वास्तविकता सबै नेपालीलाई थाहा नहुन सक्छ। ब्यास गाउँपालिकाको अहिलेको वार्ड नम्बर 1 को 45 किलोमिटर क्षेत्र हेर्ने हो भने 2.5 किलोमिटर क्षेत्र मात्रै छाङ्गुरको नेपालीहरूको अधिकार क्षेत्रभित्र छ अहिलेसम्म। बाँकी सम्पूर्ण क्षेत्रको चलन भोग वन जङ्गल सम्पूर्ण व्यवहार इन्डियनहरू गर्छन्। करिबन 40 किलोमिटर क्षेत्रमा राप्लाभन्दा त्यो घाँटी बगडभन्दा माथि, बुदीभन्दा माथि चलन क्षेत्र, वन उपभोग गर्ने, दाउरा घाँस सबै उनीहरूको प्रयोगमा आउँछ इन्डियनहरूको। किनभने नेपालीहरूको त जाने बाटै छैन। हामीले हाम्रा दुई तिनकरा छाउरका गाउँलेहरू इन्डियाको बाटो भएर मात्रै त्यहाँ जान्छन्, नेपालको बाटो भएर अहिलेसम्म जान सक्ने अवस्था नै छैन। भने अब कालापानी, लिम्पियाधुरा, नाबी, गुन्जी, कुटिका कुरा गर्छौँ हामी, नक्सा त बनायौँ हामीले। सरकारले त्यहाँको जनतालाई इन्डिया जनताको सरह सुविधा दिनुपर्छ कि पर्दैन? इन्डियन जनताहरू 2.5 रुपियाँ किलो चामल पाउँछन् त्यहाँ, 2.5 रुपियाँ लिटर,
तर तपाईँहरूलाई भारतीय सरकारले सहयोग गरेको छ भनेर धेरैले भन्छन् नि,
त्यति सुविधा गरेको छ त्यहाँ। स्वास्थ्य, शिक्षा हरेक क्षेत्रमा हेली सेवा छ त्यहाँ गरेको छ।
त्यहाँ नेपालीहरूलाई पनि सहयोग गरेको छ भारतीय पक्षले। मलाई सही कुरा हो कि होइन कार्कीजी?
नेपाल सरकारले त्यही गर्नुपर्छ। नेपाल सरकारले पनि छाङ्गुर तिङ्करसम्म चाँडोभन्दा चाँडो सडक पुर्याउनुपर्छ। हाम्रो राज्यको उपस्थिति भर्खर भएको छ।
भारतीय पक्षको सहयोग छ तपाईँहरूलाई, त्यहाँको जनतालाई, नेपाली जनतालाई?
आउन जान त भारतीय बाटो प्रयोग गर्नुपर्छ नि त। त्यहाँ धेरै सुविधाहरू उनलाई दुःख पऱ्यो भने पनि भारतीय बाटो आउनुपर्छ, औषधि उपचार गर्न, खाद्यान्नको अभाव भयो भने भारतीय बाटो सहयोग लिनुपर्ने अवस्था छ नि त्यहाँ त, बाध्यात्मक अवस्था छ नि। अब नेपालको बाटो भएर त आउनु जानै सक्ने अवस्था छैन। ती गाउँलेहरू इन्डियनसँग सहयोग मागेर जान्छन्, आउने जाने गर्छन्। भने यस्तो अवस्थामा अहिले भर्खरै नेपाल सरकारले त्यहाँ बिओपी राखेको छ, प्रहरी राखेको छ। त्यसको अलिकति सडक पनि त्यो सेनालाई दिएर सडक पनि चाँडै पुर्याउन सक्यो भने त्यो भनेको त चिनसम्म तगलाकोट हाम्रो मानसरोवरसम्म जान सक्ने बाटो हो। त्यो बाटोभरि चारवटा दार्चुला सदरमुकामदेखि माथि चारवटा मात्रै पुल छन्। सीता पुल, अहिले त्यो घटना भएको लाग्ने सम्भावित पुल, अर्को बर्तीको पुल र तिगर्मको चारवटा ती पुल, झोलुङ्गे पुल पनि चारवटा मात्रै छन्। त्यो चारवटा पुल बाहेक त्यो चारवटा पुल भनेको 134 किलोमिटरको क्षेत्रमा हो। त्यो बिचका गाउँलेहरू त तुइनकै भरमा वारिपारी जाने गर्छन्, अहिले पनि गर्छन्।
होइन, जनताहरू समस्यामा छन्, पीडामा छन्, त्यहाँ धेरै समस्या भोगिरहेका छन्।
त्यो बाध्यात्मक अवस्था छ। हो, नेपाल सरकारले चाहेर पनि
नेपाल सरकारले गम्भीर भएर कदम चाल्नुपर्छ, कूटनीतिक माध्यमबाट समस्याको समाधान खोज्नु पर्यो, होइन कार्कीजी?
चाल्नुपर्ने अवस्था छ, खोज्नु पर्ने हो, बिल्कुल
तपाईँ जिल्लाको प्रमुखको नाताले मैले भनेको,
हो। त्यति मात्र होइन, त्यो चीन भारतसित जोडिएको जिल्ला भएका कारणबाट पनि सुरक्षाको त्यो अन्तर्राष्ट्रिय सीमा भएको हिसाबले सामरिक महत्त्वको कैलाशसम्म जाने बाटो प्राकृतिक हिसाबले पनि अपिनाम्पा संरक्षण क्षेत्र भएको, भारतको पनि एउटा त्यो संरक्षण क्षेत्र छ, त्यो अभयारण्य भन्ने रहेछ, त्यो त्यस्तो संरक्षण क्षेत्र हो। त्यो क्षेत्रको सुरक्षाको लागि सरकारले बाटाघाटा बनाउनुपर्छ, त्यहाँको जनतालाई सुविधा हुने किसिमका सबै व्यवस्थापन गर्नुपर्छ। भने अहिलेको त यो घटनाले गर्दा अहिले हामीलाई झन् उत्साहित बनाएको छ। केही न केही सरकारले गर्छ, गर्नुपर्छ,
सरकारले गर्ला। तपाईँले गृहमन्त्री भेट्नुभयो आज, बालकृष्ण खाँडले के भन्नुभयो?
गर्छ। उनले एउटा समिति बनाएको छ, त्यो समितिले त्यसको बारेमा, त्यो घटनाको बारेमा त सत्य तथ्य ल्याउला, त्यसपछि हामीले सहयोग गर्नुपर्ने ठाउँमा सहयोग गरौँला। यदि भारतीय एसएसबीकै गल्ती हो भने पनि भारतीय सरकारलाई कारवाहीको लागि पनि
ऋषिजी, सानो कुरा म जोडौँ के भने यो हजुरले अब जयसिंह धामीले तुइन तर्नु ठिक थियो कि बेठिक थियो भनेर पनि सोध्नुभयो।
गरौँला,
कानुनी रूपमा त्यसको जवाब बेठिक थियो भन्ने आउला, तर व्यवहारिक रूपमा ठिक थियो।
व्यवहारिक रूपमा ठिक थियो।
अहिले पनि तपाईँ हाम्रो समन्वय प्रमुखजीले चारवटा पुलको कुरा गर्नुभएको छ। चारवटा पुल लगाइसकेपछि पनि मान्छे तुइन तर्न छोड्दैनन्।
बाध्य छ।
चारवटा पुलले
किन चारवटा पुल छ तर तुइन तर्न किन छोड्दैनन् मान्छे, के कारणले?
143 किलोमिटरको क्षेत्रलाई चार पुलले भ्याउँछ?
134 किलोमिटर कसै 134 किलोमिटरको एरिया छ त्यत्रो, त्यो चार पुलले भ्याउँछ भेटाउँछ?
भ्याउँदैन। यसको अन्तिम उपाय भनेको दार्चुला तिङ्कर सडकलाई
अन्तिम वाक्य,
सडक बनाउने हो,
यथाशीघ्र बनाउने र
त्यो सडक बनाउन सरकारले पहल गर्नु पर्यो नि त। अब
गर्नुपर्छ।
सरकारले पहल गर्नु पर्यो।
नेपाल सरकारले
त्यो सडक गयो भने दार्चुला जिल्लाको होइन, देशको मुहार फेरि 24वटा स्थायी खोला नालाहरू छन्, त्यहाँ नदी नालाहरू छन्, प्राकृतिक सम्पदा छ, खानीहरू छन्, तिब्बतसम्म जाने बाटो छ, कैलाशसम्म जाने बाटो बन्छ भने त्यस्तो क्षेत्र हो त्यो ब्यास भनेको। त्यो क्षेत्रलाई त सरकारले अवहेलना गरेको छ नि, मेरो राज्यको कुनै अङ्गै होइन जस्तो गरेको छ नि सरकारले।
तर तपाईँलाई थाहा छ नि, तपाईँले भारतीय पक्षको वक्तव्य पनि हेर्नुभयो, अध्ययन गर्नुभयो, उनीहरूले भनेका छन् एसएसबीको कुनै गल्ती छैन भनेर। तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ जुन भारतीय प्रशासनको चाहिँ एक किसिमको धारणा आएको छ र सार्वजनिक भएको पनि छ। त्यसैको निमित्त जुन
किनभने तपाईँ जुन गाउँपालिकाको आज हामी कुरा गरिरहेका छौँ, ब्यास गाउँपालिकाको कुरा गरिरहेका छौँ, दिलबीर सिंह बुढाथोकीजी,
अहिले नेपाल सरकारले उच्च स्तरीय छानबिन टोली गृह मन्त्रालयको एउटा उपसचिव सहसचिवज्यू जनार्दन गौतमज्यूको नेतृत्वमा 3वटा डिआइजी सरहरू छन् र एउटा जिल्लाको यो सहायक सिडिओ सर हुनुहुन्छ, 5 जनाको चाहिँ उच्च स्तरीय छानबिन टोली पठाएको छ र अहिले उहाँ उच्च स्तरीय छानबिन टोली चाहिँ दार्चुला जिल्लामा पुगिसक्नु भएको छ र उहाँले आफ्नो कार्य अगाडि सारिसक्नु भएको छ। र उहाँले गृह मन्त्रीज्यूले भनेअनुसार 10 दिनभित्र उहाँले यो सत्य तथ्य छानबिन सत्य तथ्य के हो छानबिन ल्याउने भन्ने कुरा पनि सार्वजनिक गरिसक्नु भएको छ र उहाँहरू त्यो छानबिनको प्रक्रियामा छन्। त्यसको वास्तविक कुरा जुन उच्च स्तरीय छानबिन टोली छ उसले ल्याउनेछ भन्ने हामी आश्वस्त छौँ। र अहिलेको
है, तपाईँहरू विश्वस्त हुनुहुन्छ, आउँछ है, छानबिन प्रतिवेदन आइसकेपछि तपाईँ ढुक्क हुनुहुन्छ
नेपाल सरकारले जुन नेपाली जनताप्रति एक किसिमको दुखद घटना घटेको छ त्यसमा एकदम संवेदनशील भएको छ, ध्यान आकर्षण भएको छ।
होइन? सबै संवेदनशील हुनुपर्छ यो घटनामा, जयसिंह धामीको घटनामा राष्ट्रै रोइरहेको छ
त्यसप्रति अहिलेको सरकारले चाहिँ वास्तविकता छानबिन ल्याएर यद्यपि दोषी नै ठहर हुन्छ भने दोषीमाथि नै एकदम कानुनी कटघरामा ल्याउनेछ भन्ने हामीले विश्वास लिएको छौँ, विश्वास पनि पार्नु भएको छ गृहमन्त्रीज्यूले।
होइन। तपाईँले जसरी हेरिरहनु भएको छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सीमामा धेरै विवादहरू आउँछ, समाधान गरिन्छ, कूटनीति माध्यमबाट वार्ता पनि दुवै पक्षको बिचमा भइरहेछ। अब दार्चुला जिल्लाको कुरा गर्दा उहाँले पनि भन्नुभयो, जस्तो अब लिम्पियाधुरा, लिपुलेख, कालापानीको कुरा पनि गर्नुभयो, उहाँले इतिवृत्तान्त सबै बताउनु भयो होइन। त्यहाँको ठुलो किसिमको समस्या छ, समाधान पनि गर्दै जानुपर्छ। अब मलाई के बताउनुहोस् भन्दाखेरि यस्तो घटनालाई दीर्घकालीन रोक्नको लागि नेपालले कस्तो कदम चाल्ने?
सडक बनाउनु पर्छ, एक यातायातको पहुँच पुर्याउनु पर्छ, त्यो किनारै किनार
यातायातमा पहुँच पुगाउनु पर्छ। मैले अघि पनि भने या त परनिर्भर यातायात हुनुभन्दा हामी आत्मनिर्भर यातायात हुनुपर्छ।
महाकाली किनारै किनार सडक पुर्याउनु पर्छ, तिङ्कर सडक
जो सडकको स्तर उन्नति लगायतको जुन अहिले टिङ्कर सडक छ र त्यसपछि हाम्रो यो त्यहाँ रामगढदेखि हुँदै बनानी हुँदै जाने सडकहरू छन्, त्यस्ता सडकलाई यो रणनीतिक महत्त्वमा राखेर उनले तीव्रताका साथ अगाडि सार्नुपर्छ। र त्यस जुन अहिले सामरिक महत्त्व बोकेको हाम्रो एक नम्बरको कालापानी लिम्पियाधुरा यो कैलाश जाने मानसरोवर जाने छोटो मार्गको रूपमा चाहिँ यो बाटो चाहिँ आवतजावत गर्न सकियो भने यो सरकार राज्यको चाहिँ त्यहाँ ध्यान आकर्षित भयो भने
अब सरकारले त्यति लगानी गर्नु पर्यो, त्यो सडक विस्तार गर्नु पर्यो, पिच गर्नु पर्यो होइन, सडक बनाउनु पर्यो।
एकदम एकदम गर्नुपर्ने नितान्त आवश्यकता पनि हो।
तपाईँहरूको माग, तिनैजनाको माग त्यही हो, कार्कीजी,
बनाउनु पर्छ, सडक बनाउनु पर्छ।
सडक बनाउनु पर्छ
बुढाथोकीजी, कार्कीजी, त्यही हो।
त्यहाँको जनतालाई सुविधा दिनको लागि सडक पहिलो
एकदम हो, एकदम हो,
यसबारेमा तपाईँहरूले दबाब दिनु पर्यो नि त, सरकारलाई भन्नु पर्यो नि त, प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर
प्रायोरिटी भनिराखेका छौँ हामी। भर्खरै भर्खरै एक वर्ष भएको छ, प्रहरी बसेको छ त्यहाँ, प्रहरीको भवन बन्दैछ, सशस्त्र प्रहरी अनि जनपदको पनि भवन बन्दैछ, गाउँपालिकाको एउटा स्वास्थ्य चौकी पनि बन्ने तर्खरमा छ, माग गरिराखेका छौँ। खाद्यान्नको व्यवस्थाको लागि पनि सरकारले व्यवस्था गर्नुपर्छ। त्यहाँ जति राज्यले जनतालाई सुविधा दिनुपर्ने हो नि, त्यो नदिया कारणबाट त्यस्ता घटनाहरू भइरहेका छन्। सडक
हामी
होइन। तपाईँहरू तिनैजनालाई मेरो प्रश्न छ, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि जनस्तरमा सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, सीमामा छ नि, तपाईँहरूको बिचमा चाहिँ जनताको बिचमा कस्तो सम्बन्ध छ?
छ हाम्रो एकदम राम्रो सम्बन्ध छ।
ठ्याक्कै भन्नुहोस् है मलाई,
सम्बन्ध दार्चुलाको वारी र पारी, धारचुला र दार्चुलाको महाकाली नदीको वारीपारीपट्टि बस्ने जति पनि जनता छन्, वैवाहिक सम्बन्ध छ, एक धार्मिक सम्बन्ध छ। देवता पुज्ने हामी पारी जान्छौँ, पारीका मान्छेले वारी आउँछन्, देवताहरू पनि साझा छन्, हाम्रा तीर्थस्थलहरू साझा छन्, हाम्रा अन्तर्सम्बन्धहरू हजारौँ वर्षदेखिका छन्। त्यो सम्बन्धलाई फेरि यति यस्ता पनि छन् कि उता पनि घर भएका यता पनि घर भएका मान्छे पनि छन्। सम्पत्ति इन्डियामा पनि छ, नेपालमा पनि छ, दोहोरो आधा परिवार उता नागरिक भएका आधा यता भएका पनि छन्। त्यस्तो अवस्था छ भने अब त्यस्तो सम्बन्धलाई त हामी बिगार्न सक्दैनौँ नि। अब त्यहाँ
एकदम एकदम।
तपाईँ के भन्नुहुन्छ?
त्यहाँको जुन एउटै समुदायका व्यक्तिहरू त्यो इन्डियामा पनि बस्छन् र नेपालमा पनि बस्छन् अधिकतम, र त्यहाँ एउटा सांस्कृतिक इन्डियाको पनि त्यही छ, नेपालको पनि छ। संस्कार त्यही हाम्रो इन्डियाको पनि नेपालको पनि सबै चिजबाट चाहिँ हामी त्यहाँका स्थानीयहरू गाँसिएका छौँ। र त्यसमा यो जुन किसिमको यो आफ्नो सम्बन्धहरू र जुन गाँसिएको छ त्यस कारणले पनि हामी जनतामा चाहिँ स्थानीयहरूमा चाहिँ एक किसिमको राम्रो सम्बन्धहरू छन्।
जनस्तरमा सम्बन्ध राम्रो छ नेपाल भारत सम्बन्धको कुरा गर्दा।
जनस्तरमा एकदम
फेरि ब्यासकै कुरा गर्ने, छाङ्ग्रो तिङ्करकै कुरा गर्ने हो भने 100% त चेलीबेटीहरू पारी र वारी त्यही हुन्छन्, नेपालसित भारतसित हुन्छ, आधा आधी भन्नुहोस् न सम्बन्ध, त्यस्तो सम्बन्ध छ।
यहाँ विषय ऋषिजी के पनि हो भने धेरै मान्छेहरू नेता बने, कालापानीको नामबाट, लिम्पिया धुराको नामबाट, लिपुलेखबाट धेरै मान्छे विद्वान बने, लेख लेखे, तपाईँहरू जस्ता पत्रकारहरू हाइटमा गए।
कार्कीजी
तर त्यो क्षेत्रलाई अहिले पनि तपाईँलाई म जानकारी गराउँछु, पारिपट्टिका मान्छेहरूले 3 रुपियाँ केजीमा 1 किलो चिनी पाउँदैछन्। राज्यले त्यही छेउमा महाकालीको पारी बस्ने नागरिकलाई भारत सरकारले 3 रुपियाँ किलो चिनी उपलब्ध गराएको छ, 10 रुपियाँ केजी चामल उपलब्ध गराएको छ, 100 रुपियाँमा ग्यास सिलिन्डर उपलब्ध गराएको छ, 2000मा हेली सेवा उपलब्ध गराएको छ। वारीतिरको अवस्था तुइन
के छ?
केही त्यस्तो दुःखद छ।
तर्नुपर्ने अवस्था छ। धेरै नेता बने त्यही भूमिको नाम नारा लगाएर स्लोगान गरेर नेता बने, तर अहिले पनि भएको के छ भने त्यहाँको मैले अघि पनि जोड दिएँ, त्यहाँको लाइफ लाइन दार्चुला टिङ्कर सडक पहिला सुरुमा हाम्रो रमेश लेखक त्यति बेला भौतिक योजना मन्त्री हुनुहुन्थ्यो, त्यति बेला दार्चुला टिङ्कर सडकको छुट्टै उपशीर्षकमा बजेट विनियोजन हुन्थ्यो, त्यसलाई
मन्त्री बनेका छन्, मान्य बनेका छन्।
अहिले छैन बजेट,
फोकस गरिएको थियो। यो अब
अहिले महाकाली कोरिडोर भनेर कञ्चनपुरको बलमुदेवदेखि लिएर तिङ्कर पुगेर आएको
4वटा जिल्लाको बजेट एकमुष्ट गरिएको छ। आर्मीलाई दियौँ भनेर नारा लगाइयो, तर आर्मीलाई दिन त दियो, तर बजेट विनियोजन खोइ, बजेट विनियोजन नगरिकन आर्मीले गर्न सक्छ? सक्दैन। त्यस कारणले यो दन्त बजान मात्रै गरेर हुँदैन। त्यो क्षेत्रका नागरिकहरूलाई राज्यको दायित्व त्यो क्षेत्रका नागरिकहरू जुन राष्ट्रियताका पहरेदार हुन् त्यो क्षेत्रका नागरिकहरूलाई विशेष महत्त्व दिएर सेवा सुविधा दिने, पूर्वाधार बनाउने काम नगरेसम्म अझै यस्तो जयसिंह धामीका घटनाहरू फेरि पनि घट्दैनन् भनेर हामी भन्न सक्दैनौँ।
सेवा सुविधा दिनु पर्यो, विशेष महत्त्वका साथ अगाडि बढ्नु पर्यो, विकास गर्नु पर्यो। होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि कार्कीजी, जयसिंह धामीको त निधन भयो, हामी सबैलाई यो पीडादायी भएको छ।
हो,
तर मेरो प्रश्न चाहिँ त्यहाँको एसएसबीको एउटा प्रतिक्रिया आएको छ, भारतीय पक्षको अर्को प्रतिक्रिया आएको छ, हाम्रो कुनै पनि कमी कमजोरी छैन, गल्ती छैन, हामी यसमा संलग्न छैनौँ भनेर भनेको छ नि। तपाईँलाई के लाग्छ?
त्यो भारतीय पक्षले खास गरेर एसएसबीको प्राप्त सूचनाहरूले के देखाउँछ भने एसएसबीको तर्फबाट केही त्रुटि अवश्य भएको छ। यद्यपि नियतवश भयो अथवा त्रुटिवश भयो, त्यो मान्छे वारी तरिसक्यो भनेर फुकाल्न खोज्यो, मान्छे तरेको स्थिति नभएका कारणले पानीको छालमा गयो, त्यो एउटा कुरा रहला, त्यो एउटा अध्ययनको विषय रहला। तर अहिले अब यस्तो घटनालाई मेरो विचारमा एसएसबी जस्तो एउटा सङ्गठन भारतको अब सुरक्षा निकाय नै हो र भारत सरकारले, भारत सरकारका प्रशासनिक निकायहरूले यो एउटा कुन देशको नागरिक भन्दा पनि मान्छेमाथि घटेको एउटा ठुलो अमानवीय घटना हो। यो घटनालाई ढाकछोप गर्ने र यो घटनालाई अब ढाकछोप गरेर जाने कुरा उचित होइन र त्यसो नगर्लान् भन्ने मैले आशा लिएको छु।
नेपालीहरू पीडामै छन् होइन, त्यहाँ समस्यामा छन्, त्यहाँ विकास हुन सकेन, प्रगति र उन्नतिको पथ अगाडि बढ्न सकेन, राजनीतिक नेतृत्वले काम गर्न सकेन।
पीडामा छन्, सकेन।
त्यो सही हो?
सही कुरा हो,
तिनजनाको मत एउटै हो?
एकदम
हो, एकदम।
एकदम।
एकदम हो।
सुरुमा त्यहीँको बासिन्दा बहादुर सिंह ऐतवालजी 29 सालमा मन्त्री हुनुभएको थियो, वन मन्त्री त्यहीको। त्यसपछि जर्नल साहब गोपाल सिंह बोहरा पनि सांसद हुनुभयो, अहिले ग्यालबुजी प्रदेश सांसद हुनुहुन्छ, त्यही गाउँपालिका, त्यही सीमाको त्यही मान्छे। अब उनको पनि त्यहाँसम्म ध्यान पुग्न सकेन, राज्यको कसै व्यक्तिको ध्यान पुग्न सकेको छैन। अहिले पनि हामीले बेला बेलामा जिल्ला तहबाट त त्यो सडक पुर्याउनुपर्छ भनेर हामीले माग गरिराखेका छौँ। नेपालकै बाटो काम गर्दैनन्।
काठमाडौँ आएर भाषण मात्रै गर्छन्, काम गर्दैन।
अहिले पनि सेनालाई दियो भनेर भन्छन्, त्यो तुइनको कुरा सुन्नु भएन, तुइन हटायो भन्छन्, अझै 20औं ठाउँमा तुइन लागेको छ। कुन ओलीले कहाँ त्यो नारा मात्रै हो, त्यो उइन चारवटा पुल नारा मात्रै हो, त्यो तुइन हटेको छैन, तुइन हटेको छैन, तुइनै छ अहिले।
महाकाली नदीमा अझै पनि 20औं ठाउँमा तुइन्छ, तुइन्छ, तुइनै छ।
त्यो चारवटा पुल हटायो भन्छन्, चारवटा मध्ये दुईवटा अझै बनेका छैन, 30% काम भएको छैन।
Thank you so much. यहाँहरू तिनैजना कार्यक्रममा आइदिनु भयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हाम्रो तर्फबाट पनि धन्यवाद ऋषिजीलाई,
धन्यवाद ऋषिजी।
धन्यवाद।
हाम्रो यो लोकप्रिय कार्यक्रम मार्फत दार्चुला जिल्लाका केही कुराहरू यहाँ जानकारी दिइदिनु भयो, यसको लागि पुनः पुनः धन्यवाद दिँदै फेरि पनि भेटौँला।
Thank you so much, नमस्कार।
धन्यवाद।
नमस्कार।